मूर्ति मात्रै बन्दैछ भनेर, तर भित्र कुरा अर्कै छ।
आदरणीय दर्शक महानुभावहरू, अहिले ठ्याक्क सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने ठाउँमा म यहाँ छु।
यहाँ सुम्निमा पारुहाङ मात्रै नभएर विभिन्न जात जाति, विभिन्न चाहिँ यहाँका कल्चर, मल्टी कल्चरहरू पनि यहाँ एड हुँदैछ।
यहाँ देखिराख्नु भएको छ, यो पछाडि
जति पनि यहाँ सुम्निमा पारुहाङ नभएर अरू विभिन्न नेपालमा रहने बहुजाति, बहुभाषी, धर्म संस्कृति सबैलाई समेटेर यहाँ प्रतिमा निर्माण भइरहेको छ।
यो दोकानहरू बन्द छ अहिले। उहाँहरूले मुआब्जा पाएर अहिले उहाँहरू बिस्तारै यहाँ यो ठाउँबाट स्थानान्तरण हुनुहुँदैछ। यहाँ टिनहरू निकालिराख्नु भएको छ। यो टिनहरू चाहिँ उहाँहरूलाई दिने भन्ने एउटा सम्झौता अनुसार सामान्य टिन बाँसको अब भाटाहरू हामीलाई आवश्यक छैन भनेर त्यो
यहाँबाट अब के शिक्षा सिक्न सकिन्छ, यो ठाउँले के सन्देश दिन खोजेको छ भन्ने कुरा त प्रष्ट बुझिन्छ। र यो ठाउँको नाम हो चिन्डे डाँडा।
सामानहरू चाहिँ उहाँहरूले आफै लानुहुँदैछ र बिस्तारै खाली गर्नुहुँदैछ।
चिन्डे डाँडा कस्तो छ त भन्दाखेरि हेर्नुहोस्, यही छ, यही हो चिन्डे डाँडा, यही हो।
र यसरी यो ठाउँमा
यहाँदेखि धरानको पल्लो छेउदेखि लिएर माथिल्लो भित्र सब देखिन्छ।
आइपुग्दाखेरि एकदम पुरानो याद आउँछ।
अब यो ठाउँमा विशाल सुम्निमा पारुहाङको प्रतिमा बन्दै गर्दाखेरि यो ठाउँ अब कस्तो हुन्छ होला त?
जब यो ठाउँमा आउँदाखेरि बाटो थिएन, कठिन तरिकाले हिँडेर आएर यो ठाउँमा घरै घरा खेती हुने ठाउँमा खनेर हामीले यो ठाउँमा सबैभन्दा फर्स्ट टाइम एक्सप्लोर गरेको चाहिँ
सबैले मनमा जिज्ञासा राख्नुभएको छ होला। मेयर हर्क साम्पाङले करोडौँ पैसा कहाँ लगानी गर्दैछन्? यही ठाउँ हो। आज यो ठाउँ यस्तो छ, भोलि कस्तो हुन्छ होला?
धरानको मात्र प्रतिष्ठित एउटा क्लब, एउटा इभेन्ट बुढासुब्बा गोल्ड कपको पहिलो संस्करण, के अरे एउटा संस्करण चाहिँ जब स्टेडियम चाहिँ मर्मत सम्भार गर्ने भए पछाडि एन्फा टेक्निकल सेन्टर भनेर तल डाँडा गोपामा थियो, त्यहाँ गर्ने हुँदाखेरि चाहिँ यहाँबाट हामीले फ्लाइङ गरेर त्यहाँ फुलहरू झार्ने, फुटबलहरू झार्ने हामीले गर्दाखेरि त्यो टाइम हामीले एक्सप्लोर गरेको थियौँ।
हामी भोलिको दिनमा पनि यो ठाउँ बन्दाखेरि सायद मै आउँछु होला यसरी भिडियो खिच्न। अहिले चाहिँ मैले थोरै देखाएँ यो ठाउँ कस्तो हो भनेर। बाँकी कुरा
भनेको यो 2012 को कुरो हो। त्यति बेलादेखि हामीले यो ठाउँमा पूर्वाधार निर्माण गरिरहेको थियौँ र जे हुन्छ राम्रै हुन्छ भन्ने चाहिँ ठ्याक्कै यो अगाडि नै टेकअपकै अगाडि एउटा टावर बनिँदै थियो, त्यो टावरलाई पनि हामीले स्थानान्तरण गऱ्यौँ। एउटा घर बनिँदै थियो, त्यसलाई पनि हामीले स्थानान्तरण गऱ्यौँ र अर्को हाई टेन्सन बन्दै थियो, त्यसलाई पनि स्थानान्तरण गरेर अहिले यो ठाउँमा साँच्चै नै यति हामीले सुरक्षित राखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहज त भयो। हामीले सायदै त्यो चिजहरूलाई यहाँ नरोकेको भए यहाँ सुम्निमा पारुहाङ सायद बनिँदैन थियो होला। तर अहिले यो ठाउँ अहिले जति चर्चित छ अथवा राम्रो छ, अझ सुम्निमा पारुहाङ प्रतिमा निर्माण भइसके पछाडिको केही समय पछाडि डिपिआरहरू पनि अब सार्वजनिक हुँदैछ, त्यहाँ पनि सबै चिज देख्न सक्नुहुनेछ। तर नक्सामा मात्रै सबै चिज नहुन सक्छ होइन, त्योभन्दा बेटर हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले पर्खिनु पर्ने हुनेछ। र अब भने हामी फेरि श्रम संस्कृति पार्कतिर यहाँबाट लाग्दैछौँ।
आदरणीय दर्शक महानुभावहरू, यो चिन्ने डाँडाको विगतको यो भिडियो मैले तपाईँहरूलाई लगाउँदैछु। यो 2019 को हो। यो धरानदेखि उत्तर पश्चिममा रहेको यो चिन्ने डाँडा 782 मिटर उचाइमा रहेको यो रमणीय स्थानबाट प्याराग्लाइडिङ हामीले सुरु गरेका थियौँ। भेटघाट पछाडि यहाँ हामीले एक्सप्लोर गरेर कमर्सियल रूपले यहाँबाट हामीले सेवा दिइरहेका थियौँ। तर 2020 देखि हामीले विविध कारणले हामीले यसलाई बन्द गरेका छौँ। तर यो ठाउँमा सुम्निमा पारुहाङ बन्ने निश्चित भइसके पछाडि यहाँ निकै यो ठाउँको अहिले चर्चा छ। त्यो चर्चा अनुसार आज यो ठाउँमा गएर फिल्ड भिजिट गरियो। यो ठाउँ विगतमा यति राम्रो थियो, पछि थुप्रै घरहरू बने, त्यसले गर्दाखेरि यो ठाउँले कुरूप पनि भएको थियो। तर फाइनली यो ठाउँ अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण पछाडि अझ यो क्षेत्रमा पर्यटनको व्यापक वृद्धि हुनेछ। धरानलाई पर्यटकीय नगर बनाउनका लागि सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानले पक्कै पनि यसले थप एउटा इँटा थप्नेछ। अहिले संसारभरिबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि हरेक दिन आर्थिक सहयोग आइरहेछ। विशेष गरी युकेबाट हरेक दिन युकेमा मेयर हर्क साम्पाङज्यू जाँदाखेरि बोल कबोल गरिएका रकमहरू हरेक दिन आइरहेछ। अब लगभग लगभग जग्गा प्राप्ति समाप्त हुन लागिसक्यो। अब हामी चाँडै नै यहाँनिर यस्तो राम्रो ठाउँमा सुम्निमा पारुहाङ प्रतिमा चाहिँ यो पुरै डाँडामा है, यो पुरै डाँडा देखिएको डाँडा सबै चाहिँ एउटा राम्रो यहाँ एउटा पर्यटकीय क्षेत्र बन्दैछ। एउटा सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ। त्यस पछाडि यो ठाउँमा मल्टिकल्चर यार्ड, बच्चाहरूको प्लेग्राउन्ड, पार्क सहित थुप्रै संरचनाहरू यहाँ बनिँदैछ।
त्यसको लागि डिपिआर तयार हुँदैछ। चाँडै नै डिपिआर सके पछाडि यो अफिसियली एनाउन्स हुन्छ। केही समय कुर्नुपर्ने अवस्था छ। विविध कारणले गर्दा यो 100-200% बन्छ। यति राम्रो ठाउँ छ। यहाँबाट धरानलाई 180 डिग्रीमा निहाल्न सकिन्छ। बिना दूरबीन धरानका हरेक घरहरू तपाईँले आफ्नै घर पनि देख्न सक्नुहुनेछ यस स्थानबाट। यो चाहिँ तर 2019मा असोजमा लिएको यो भिडियो हो। मेरो यो भर्खर सुरुवाती कमर्सियल फ्लाइट गर्दाको मेरो यो सुरुवाती यो झन्डै नै 25-30 फ्लाइटभित्र पर्छ यो मेरो। भर्खर भर्खर मैले यो कमर्सियल लाइसेन्स निकालेर गर्दै थिएँ तत्कालै त्यति बेलाको। यो चाहिँ यो एयर स्पेस चाहिँ बुढा सुब्बा प्याराग्लाइडिङले नेपाल सरकारबाट यसको एएसओसी लिएर यसको हामीले नटिकल माइलहरू पुरै छुट्याइसकेको हो। र नेपाल सरकारलाई हामीले हरेक वर्ष कर तिर्छौँ यसको, तर अहिले हामीले फ्लाइट चाहिँ गरेको छैनौँ। धेरै राजनीतिकरण भएको कारणले गर्दाखेरि हामीले यसलाई अहिले बन्द गर्दैछौँ। यो ठाउँ यस्तो रमणीय देखिन्छ, देख्नु यहाँ हेर्न सक्नुहुनेछ तपाईँले। यो भिडियो हेरेर पक्कै पनि तपाईँले आनन्द लिनुहुनेछ भन्नेमा म विश्वस्त छु, किनकि म त फ्लाइट गरेर हेर्ने हुनाले म आफै यति इन्जोय गरेको यो मेरो फ्लाइट हो। मैले मेरो यो कमर्सियल करियरमा, प्याराग्लाइडिङको कमर्सियल करियरमा 3-4वटा फ्लाइटहरू एकदम म बिर्सन सक्दिनँ। यति दामी फ्लाइट भएको थियो। वेदर है यति अनि भिजिबिलिटी, यस्तो भिजिबिलिटी छ होइन, सायदै पछि यस्तो नहुन सक्छ पोल्युसनको कारणले गर्दाखेरि। तर 2019मा लिएको हुनाले निकै क्लियर छ यो। अब पछि अब 2030-35तिर त सायद यत्रो क्लियर नहोला, किनकि सहर हरेक दिन पोल्युसन भइरहेछ, एयर पोल्युसन भइरहेछ। तथापि चिन्ने डाँडा धरानकै एकमात्र भ्यू पोइन्ट, जहाँबाट धरानका 95% सिन 180 डिग्रीमा देख्न सकिन्छ। यसलाई हामीले पर्यटकीय क्षेत्र बनाउनको लागि कोसिस गरेका छौँ। पक्कै पनि श्रम संस्कृति पार्कबाट हरेक महिना 6 लाख रुपियाँ मिनिमम हामीले कर सङ्कलन गरिरहेछौँ। त्यसबाट हामी एकदम उत्साहित छौँ। चिन्ने डाँडाको यो सुम्निमा पारुहाङ प्रतिमाबाट पनि हामी नगरलाई एउटा ठुलो स्रोतको एउटा केन्द्र बनाउन सक्छौँ। यस क्षेत्रका साधारण धनियाँ उब्जाउने किसानदेखि लिएर होटल व्यवसायी, यातायात व्यवसायी सबैले यसको बेनिफिट लिनेछन् भन्नेमा हामी विश्वस्त छौँ। हामी त्यही भएर हामीले एकदम लागि परिरहेछौँ। धरानलाई पर्यटकीय नगर बनाउनको साँच्चै नै थुप्रै हामी यस्ता कामहरू गर्दैछौँ, अझै भविष्यमा गर्नेछौँ। धरानको एउटा समस्या भनेको चाहिँ प्याराग्लाइडिङको ल्यान्डिङको अवस्था यस्तो थियो। हामीले ती सबै पूर्वाधारहरू भलन्टियरमा श्रमदानबाटै बनाइएको, सरकारको कुनै पनि बजेट नलिकन हामीले यो पूर्वाधारहरू बनाएको छौँ। र अहिले त्यति बेला पनि हामीले यो स्टुडियममा ल्यान्डिङ गर्थ्यौँ निकै अप्ठ्यारो तरिकाले, पूर्वाधार नभएको कारणले निकै जोखिम मोलेर हामीले काम गरिरहेको थियौँ। फाइनली ल्यान्डिङ भयो, सेफ ल्यान्डिङ। अलिकति ग्राउन्डमा चाहिँ अलिकति बुम थियो, त्यो भएर अलिकति ग्लाइडर स्टेबल राख्न सकेन। क्विक किल नगर्दाखेरि अलिकति ग्लाइडरले पुस गरेको छ, पुस ब्याक गरेको छ। यहाँनिर देख्न सकिन्छ फाइनली सेफ ल्यान्डिङ भएको छ। यति इन्जोय गरेको फ्लाइट हो। तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला, गर्नुभयो हुन्छ होला यो भिडियो हेरेर भन्दै।
आदरणीय दर्शक महानुभावहरू, अहिले चिने डाँडाबाट अहिले श्रम संस्कृति पार्कमा आइपुगेको छौँ। यहाँ अहिले भर्खर आइपुगेको, यहाँ आन्तरिक पर्यटकको यहाँ भिड देख्न सकिन्छ। यहाँनिर पुरै यहाँनिर फोटो खिच्ने, आज हाफ छुट्टी भएको कारणले गर्दाखेरि आज थुप्रै पर्यटकहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ ढुङ्गे धारामा बच्चाहरूले पानी खाइरहेछन्।
सानो बनाउनु पानी, ल सानो पानी अलिक सानो बनाउनु।
म सक्दिनँ मलाई बोक्नु। खुट्टाको काम।
यहाँ पानी चाहिँ यहाँ ठुलो पानी गइरहेछ। धेरै आम्दानी दिने ठाउँ, नगरको एउटा स्रोत बनेको छ यो। यहाँ देख्न सक्नुहुन्छ अहिले थुप्रै पर्यटकहरू होइन घुमिराख्नु भएको छ। यो सबै टिकट काटेर छिर्नु भएको हो। टिकट चाहिँ सिधै नगरपालिकामा, त्यो टिकटमा उठेको पैसा चाहिँ सिधै नगरको खातामा जम्मा हुन्छ हरेक दिन। त्यो भएर यहाँबाट चाहिँ आदरणीय दर्शक महानुभावहरू, अहिले यो देखेको स्थान श्रम चौतारी, श्रमदान चौतारीमा यहाँ दृश्य देखिराख्नु भएको छ। यहाँ हरेक दिन यसरी आन्तरिक पर्यटकको भिड छ। यहाँ देख्न सक्नुहुन्छ पारी चिल्ड्रेन पार्कमा पनि त्यस्तै छ। यहाँ देख्न सक्नुहुन्छ बच्चाहरू खेलिरहेछन्। आहा, यस्तो यहाँ देख्न सक्नुहुन्छ पुरै पार्क नै भरि पर्यटक छन् आज। यसले के दर्शाउँछ भने हामी हाम्रो लक्ष्य धरानलाई पर्यटकीय नगर बनाउनका लागि जुन उत्साहका साथ हामी लागिरहेछौँ, सम्पूर्ण दाता श्रमदाताहरू लागिराख्नु भएको छ। धरान उपमहानगरका मेयर हर्क साम्पाङ लागिराख्नु भएको छ। त्यसको नतिजा यसरी आइरहेछ। यहाँ देख्न सक्छ अझै निर्माणाधीन छ यो श्रम चौतारीको अहिले लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। इन्टरलकिङको काम सकिसकेको छ। अब योभन्दा माथि गोर्खा चौतारीले त्यसलाई कन्टिन्यू लाने योजना छ। यति गर्दा पनि, यत्रो नतिजा आउँदा पनि चु नबोल्ने, गाली मात्र गर्ने मान्छेलाई चाहिँ मुर्दाबाद भन्दा फरक पर्दैन। तिनीहरू जिन्दा होइनन्, मुर्दाहरू हुन्। अहिले म अब मौनता क्षेत्रमा आएको छु। यहाँ मौनता क्षेत्र यहाँ देख्न सक्नुहुन्छ। यहाँ निकै सुनसान छ। ओहो, निकै आज मेरो निकै काम आएछ। यहाँ निकै पातहरू झरेछ। यहाँ आउनुहुने पर्यटकहरूले जो कहिले नि यो पातहरू बढाल्न सक्नुहुनेछ है। सरसफाइ गर्नुपर्छ, सबैको कर्तव्य हो। यहाँनिर यतापट्टि चाहिँ अलिक कम्ती नै भएछ, हिजो पुरै झाडु लगाएको फेरि पलाएछ। यहाँ ढकनी तयार हुँदैछ यहाँनिर। आदरणीय दर्शक महानुभावहरू, यहाँनिर अहिले बिहान ग्रिन टीमा डोनेसन सुम्निमा पारुहाङ साथै कोका खानेपानी 2 को अभियानको लागि डोनेसनको कारणबाट सिधै सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा गएर त्यहाँबाट सिधै यहाँ आएर अहिले मौनता क्षेत्रको लागि काम गर्दैछौँ। यहाँ अलिअलि केही बाँकी कामहरू यहाँ त्यसो गाइड गर्दै म चाहिँ पानी लाउँदैछु। पानी आइरहेको रहेछ। यहाँ पालो सिस्टम छ, त्यही भएर यहाँ हामी आफ्नै पानीको एउटा पनि बनाउँदैछौँ यहाँनिर। आज एक हिसाबले भन्ने हो भने निकै बिहानैदेखि निकै व्यस्तै भइयो। पानी आइरहेछ र मौनता क्षेत्रको यो ग्रिन बुद्धमा पानी लाउने कामहरू गरिरहेको छु यहाँ। पानी त अब सुक्खा लाग्यो, अलिअलि भएका मुहानहरूलाई
फेरि मेहनत गर्दै यहाँ माथि एउटा टोलीले माथि काम गरिरहेछ। त्यसपछि यहाँनिर आज दिनभरि भने जस्तै त्यही नै व्यस्त भइयो। आज कुदाकुद भएर खाना पनि खाइएको छैन अहिलेसम्म। ठिक छ, कहिले कहिले नखाँदा पनि हुन्छ। अब अलिअलि खाजा खानु पर्ला एकछिनमा। यसरी त्यो राम्रो ठाउँ बनाएको छ, आउनु होला, एकदम मेडिटेट गर्नु होला। तर यहाँ आएर फोहोर नगरिदिनु होला भन्न चाहन्छु म। यहाँ निकै फोहोरहरू अहिले गरेको देखियो। हाम्रो चाहिँ राम्रो ठाउँतिर चाहिँ अलिकति फोहोर गरिदिने चलन छ। चिने डाँडामा यस्तो राम्रो ठाउँमा गएर फोहोर गरिदिने कामहरू एकदम व्यापक भइरहेछ हाम्रो। त्यस्तो चाहिँ नगरौँ होला है सबैजनाले। अनि राजेश भाइले जे होस् त्यहाँ डेली सरसफाइ गरिरहेको कारणले गर्दाखेरि अहिले चाहिँ सफा रहेछ। प्लस त्यहाँको अब केही होटलहरू दोकानहरू पनि अहिले बन्द छ, त्यो भएर नि मान्छे त्यति जाँदैनन् त्यहाँ। तर फाल्टो गएर खाइदिनेहरूले मासु पोलेर खाने यस्तो गरेर त्यहाँ अलिकति आगो बालिदिने, त्यो टेकअफमा आगो बालिदिएर पुरै डुबोहरू मारिदिएको थिए पहिला पनि, अहिले पनि त्यस्तो गरिँदो रहेछ। राम्रो ठाउँमा सफा ठाउँमा बस्नुपर्छ, खानुपर्छ, तर गएर फोहोरहरू चाहिँ गर्नुहुन्न जस्तो लाग्छ म आफूलाई पनि। आफू पनि त्यस्तो गर्नु मन लाग्दैन। त्यसो हुनाले सबैजनाले पर्यटकीय स्थलहरूमा जाँदाखेरि खाइसकेर बसिसकेर जस्तो अवस्थामा थियो त्यस्तै भनौँ न, अब फोहोर नगरिकन आफूले लगेका खाएका चिजहरू चाहिँ सफा गऱ्यो भने सफा हुन्छ। एकजनाले मात्रै पनि त्यहाँ फोहोर गऱ्यो भने फोहोर देखिन्छ। त्यो हुनाले सबैजनाले सफा गरौँ त्यस्तो ठाउँतिर चाहिँ भन्न चाहन्छु म। यहाँनिर अब पातको सिजन, सुक्खा सिजन सुरु भयो, पातहरू झर्छ होइन। सबैले आउनेहरूले एक एकजनाले एउटा एक एकवटा पात टिप्यो भने पक्कै पनि सफा हुन्छ, फोहोर हुँदैन। आदरणीय दर्शक महानुभावहरू, आज पनि पार्कभरि आज पर्यटक जताततै यहाँ देख्न सक्नुहुन्छ। अहिले साँझको बेलामा पनि आउने जाने क्रम जारी छ। यहाँ आराधरणभरि हुनुहुन्छ, रोज गार्डनभरि, एसडिएस रक गार्डनभरि। यता मौनता क्षेत्र पनि थुप्रै आउनु भएको थियो, तर यहाँ चाहिँ बोल्न पाइँदैन। त्यसो भएको कारणले गर्दाखेरि सबैजना मौनै रहे। र यो गोर्खा चौतारीको यो निर्माणाधीन गोर्खा चौतारीको यो कर्नर गार्डनको काम धमाधम भइरहेछ, वेल्डिङ भइरहेछ। आन्तरिक पर्यटकहरू अझै पनि आइराख्नु भएको छ। साँझमा पनि धरानमा एउटा साथीभाइ यसो आउँदाखेरि कहाँ लाने भन्ने एउटा राम्रो गन्तव्य बनेको छ। आन्तरिक पर्यटकको एउटा रोजाइको क्षेत्र बनाएको छ। त्यसको लागि सम्पूर्ण श्रमदाता दाताहरूमा हार्दिक नमन गर्न चाहन्छु। र विशेष गरी गोर्खा चौतारीको यो निर्माणाधीन चौतारी तिनवटा गोर्खासहरू मिलेर बनाउनु हुँदैछ। युनाइटिङ अल the Gorkhas भन्ने उहाँहरूको मोटो छ। सुन्दै एकदम गर्व लाग्ने खालको, सुन्दै त्यो स्ट्रङ देखिन्छ, किनभने युनाइटिङ अल the Gorkhas भन्ने उहाँको मोटो छ। साँच्चै नै एकता भइराख्नु भएको छ सबै गोर्खाहरू। एकतामा बल हुन्छ, त्यो बलले शक्ति निर्माण गर्छ, शक्तिले केही ऊर्जा दिन्छ, ऊर्जाबाट चाहिँ केही बनिन्छ भन्ने हो। यो अहिले बनिरहेछ। सम्पूर्ण गोर्खाहरूलाई हार्दिक नमन गर्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँ ढुकुर आएर एउटा जोडी ढुकुर छ, यसरी आएर यहाँनिर चरिरहेको हुन्छ। ग्रिन बुद्धमा यो ढुकुर, यहाँ मान्छे मात्रै होइन, चराचुरुङ्गी पनि आएर यहाँ यसरी रमाइरहेछन्। कति पिस अनुभव गरिरहेछ। अन्त खुला रूपले निसङ्कोच बसिरहेछन्, खेलिरहेछन् चराचुरुङ्गीहरू। यस्तो ठाउँमा आएर सफा राखिदिनु होला, अब हल्ला नगरिदिनु होला। अहिले मैले हल्ला गरेँ भने यी ढुकुरहरू डिस्टर्ब हुनेछ। एक्ज्याक्टली मान्छे पनि त्यही हो, अरू आएर ध्यान बसिरहेको ठाउँमा आएर टिकटकमा म्युजिक लगाउने, टिकटक बनाउने, नाच्ने नगरौँ होला। यहाँ हाम्रो युमा दिदीको यो आर्थिक सहयोगमा बनिएको यो ग्रिन बुद्ध। आदरणीय दर्शक महानुभाव, अहिले पानी लगाउँदा लगाउँदा एउटा कामले म तल पुगेँ, फेरि आएर पानी लाउँदैछु। पानी अलिक कम भइरहेछ। यहाँ सफा गरेको ठाउँमा यहाँ बढाल्नु थियो, यहाँ त्यो भएर यहाँ फेरि आएको छु। र आज निकै ठाउँमा आज कभर गरेँ आजको भिडियोहरू। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye. हातमा चाहिँ पाइप छ,